के आएछ त कथामा भन्दाखेरिमा आज पूजा गर्नको लागि नित्य फुलमाला लिएर आएका माली आज त आउँदै आएनछन्। बोलिए देवाधिदेव महादेवको। फुल लिएर पूजा गर्न आउनु पर्ने आज त कुबेरजी पूजा गर्न बस्नुभएको मालीले फुलमाला नै ल्याइदिएका छैनन्। के भएछ त? विचित्र छ नि त यो, गृहस्थीले ध्यान दिनुपर्ने कुराहरू। तस्य पत्नी स्वरूपा च विशालाक्षीति नाम त सतस्याम श्रेयसं युक्त कामपाशवसं गत। हेर्नु त, हाम्रो रात्रिमा गर्ने कर्महरू अलग्गै छन्, दिउँसोमा गर्ने कर्महरू अलग्गै छन्, सन्ध्यामा गर्ने कर्म अलग्गै छन्। प्रत्येक कर्मको लागि समय छुट्याइएको छ होइन त। प्रातःकालमा उठ्ने बित्तिकै स्नान आदि गरेर पूजा गर्नुपर्दछ, सायङ्कालमा पूजा धुपबत्ती गर्नुपर्दछ। त्यो धुपबत्ती गरेको बेलामा आफूले होस् अथवा बच्चाहरूलाई होस् होमवर्क भनिन्छ नि त, गृह कार्य पढ्नु हुँदैन, घरको अन्य पढ्ने लेख्ने इत्यादि स्वाध्यायनहरू होइन। धुपबत्ती भगवानको भजन कीर्तन गर्न मिल्दछ, अध्ययन गर्नु हुँदैन, भोजन गर्नु हुँदैन, सुत्नु हुँदैन। सायङ्कालमा प्रातःकालमा ब्रह्म मुहुर्तमा उठ्नु पर्दछ इत्यादि बताइँदै जाँदा हेर्नु त, आज यहाँ कर्म गर्नुपर्ने टाइममा कुकर्म गर्न पुगेछन्। कसले त भन्दा कुबेरका माली। हेर्नु त के नाम थियो त भन्दा हेममाली नाम गरेका मालीले। किन त भनिन्छ नि भार्या रूपवती शत्रु। अब यही लागु भएछ हेर्नु, सुन्दर स्त्री आफ्नी पत्नीमा मोहित भएर पत्नीसँग नै हाँसी मजा गर्दा गर्दै उनले त फुल लिएर जाने बिर्सिएछन्। हेर्नु त, त्यही भएर रूपवती भयो भने भुलिने रहेछ नि त। अनि काम गर्न जाने बित्तिकै घुमेर फेरि श्रीमतीको यादले घरमा आयो भने त धन सम्पत्ति कहाँबाट आउने त, अनि शत्रु भयो नि त। बोलिए कृष्ण कन्हैया लालको। वास्तवमा त्यो सुन्दरतालाई मात्रै नभएर स्वभावलाई पनि हामीले बुझ्नु पर्दछ। लेखेको छ स्वरूपा च विशालाक्षी, आँखा पनि राम्रा राम्रा, स्वरूप पनि शरीर पनि सबै राम्रा देख्दा देख्दै त्यो फुललाई लिएर जानुपर्ने श्रीमतीको सौन्दर्यताको वर्णन गर्दा गर्दै त्यो फुल लान बिर्सिएछन्। उता हेर्नु त कुबेरजी शिवजीको प्रत्येक कुरा हुन्छ नि त, श्रीमती राम्री छन् तिनको वर्णन त अघि पछि गरेको भए हुन्थ्यो नि, आफ्नो ड्युटी पुरा गरेर कार्य पुरा गरिदिएर कुबेरजीकोमा त्यो शिवजीलाई पूजा गर्ने फुल पुऱ्याएर गरेको भए हुन्थ्यो, परन्तु त्यसो गरेनछन्। त्यस कारणले गर्दाखेरिमा त्यो फुल कहाँबाट ल्याउँथे त? हेर्नु त, फुल कहाँबाट ल्याउँथे? मानसात पुष्प निचय मानीय स्वगृहे स्थित पत्नी प्रेम समायुक्त न कुबेरालयं गतः। त्यो मानसरोवरबाट फुल लिएर आउँछ अरे। अहिले मानसरोवर कहाँ छन् त? भोलि मानसरोवर देवाधिदेव महादेवको अहिले चाइनामा छन् नि त, त्यहाँबाट फुल लिएर आउँदो रहेछन् भनेपछि अनि कुबेरको भवन पनि यतै रहेछ नि त, चाइनाबाट आउने फुल लिएर यतै होइन त, यस्तो कुबेरको भवनमा रहेछौँ हामी त। हेर्नु, त्यहाँ मानसरोवरबाट फुल टिपेर
भगवान्कै पालादेखि चाइनैबाट ल्याउनु पर्दो रहेछ।
अहिलेको चाहिन नि, भगवान्ले त यो संसारमा
अनि अहिलेसम्म किन नआओस् त होइन?
ल हस् बोलिए कृष्ण कन्हैया लालको फुल टिपेर। अहिलेको त फुलमालाहरू कता उता कहाँबाट आउँछ? इन्डियाबाट आउँछ होइन, उताबाट आउँछ। जे होस् अब हामीले उत्पादन गऱ्यौँ भने त आउनु पर्दैन त र, हाम्रा छोराछोरीहरू सबै मान्दैनन् बस्नु होइन त। बोलिए कृष्ण कन्हैया लालको। यस प्रकारले मानसरोवरबाट जो फुल लिएर आउँथे, पत्नी प्रेम समायुक्त श्रीमतीको प्रेम पासोमा बाँधिएर अनि त्यो फुल चाहिँ कुबेरको भवनमा पुर्याउन बिर्सिएछन्, अर्थात् टाइममा फुल ल्याइदिएनन्। हेर्नु त, समय भनेको के?